सेटेलाइट एफएममा अन्तर्वार्ताको लागि चाहिँ नि यहाँलाई स्वागत गर्दछु।
धन्यवाद सर।
अब यो निर्वाचन हाम्रो यो अहिले 21 गते हुँदैछ।
हजुर।
त्यसमा यो सुस्ता बर्दघाट पश्चिम क्षेत्रको 2 नम्बर क्षेत्रमा अहिले कतिजना जति उम्मेदवार कायम छन्?
हजुर। प्रदेश नम्बर 2 को हकमा चाहिँ हाम्रो प्रतिनिधि सभा र
क्षेत्र नम्बर 2 यो
क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 2, निर्वाचन क्षेत्र नम्बर 2 चाहिँ 1 को 1 मा चाहिँ 3 जना र 1 को 2 मा चाहिँ 4 जना स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ।
निर्वाचन क्षेत्र नम्बर 2, अनि यो हाम्रो 2 नम्बर क्षेत्रमा
त्यही मैले अघि सरलाई भने यहाँ 2 नम्बरको यहाँले मसित डाटा स्पष्ट नभएको हुनाले टोटल उम्मेदवार चाहिँ 12 जना हुनुहुन्छ। 1 को 2 को 1 मा चाहिँ 17 जना र 2 को 2 मा चाहिँ 21 जनाले नोमिनेसन गरेकोमा हाम्रो चाहिँ यतातिर 11 जनाले एकजनाको चाहिँ खारेजी भएर 11 जना कायम भएको छ प्रतिनिधि सभामा भने प्रदेश सभामा 17 र यतातिर 2 जनाको चाहिँ फिर्ता भएको हुनाले 2 को 2 मा चाहिँ 19 जनाको कायम छ।
अनि समानुपातिक तर्फको त यहाँ लिस्ट आइसकेको छैन।
समानुपातिक तर्फको चाहिँ यो केन्द्रबाटै हुने कुरा हो। दलहरूले चाहिँ केन्द्रमा चाहिँ बन्द सूची बुझाउनुहुन्छ र विभिन्न दलहरूले बन्द सूची बुझाइसकेपछि त्यसको चाहिँ अन्तिम चाहिँ मलाई जहाँसम्म लाग्छ 17 गते चाहिँ निर्वाचन आयोगले प्रकाशन गरिसकेको छ दलहरूले बुझाएको
अब यहाँको पठाएको छ कि भनेर निर्वाचन आयोगले त्यो डाटाहरू चाहिँ नि के
होइन। निर्वाचन आयोगसित भएको डाटाहरू त्यो त अब सबै दलहरूले गरेको चाहिँ त्यो थुप्रै लिस्टहरू हुन्छ, निर्वाचन आयोगले आफ्नो वेबसाइटमा प्रकाशन गरेको छ।
होइन, यहाँको यो क्षेत्रको भन्न खोजेको मैले 1 र 2 निर्वाचन क्षेत्रको।
होइन, समानुपातिकको हकमा चाहिँ यो हाम्रो निर्वाचन क्षेत्र अनुसार हुँदैन, त्यो समग्र चाहिँ अब प्रतिनिधि सभाको लागि पुरै देशभरिबाट चाहिँ गएको हुन्छ र प्रदेश सभाको हकमा चाहिँ प्रदेश नम्बर 5बाट चाहिँ विभिन्न दलहरूले चाहिँ बन्द सूची पेस गर्नुभएको हुन्छ।
ए होइन, यो उसको लागि।
जस्तो जतिवटा दलले चाहिँ यहाँबाट भाग लिनुभएको छ सबै दलले चाहिँ आफ्नो चाहिँ निश्चित सङ्ख्यामा चाहिँ पेस गर्नुभएको हुन्छ। त्यही मध्येबाट पछि चाहिँ प्राप्त मतको चाहिँ आधारमा चाहिँ उहाँहरूले चाहिँ सिट पाउनुहुन्छ।
अनि यो स्थानीय निर्वाचनमा धेरै मतहरू बदर भयो होइन, त्यस बेलामा अब यो शिक्षा मतदाता शिक्षा प्रभावकारी भएको देखिएको थिएन।
हजुर। हो, थिएन।
अनि त्यसलाई अब अहिले हाल यो प्रतिनिधि सभामा पनि बडा जटिल मतपत्रहरू छ। समानुपातिको दुईटा प्रदेशको र केन्द्रको एउटैमा छ, अनि त्यसपछि अरू दुईटा मतपत्र अलग अलग छ।
हो।
त यसमा अहिले बदर नहोस् भन्नको लागि चाहिँ नि यहाँहरू मतदाता शिक्षाको लागि के कस्तो व्यवस्था मिलाउनु भएको छ त?
यहाँले चाहिँ निकै राम्रो प्रश्न गर्नुभयो। यसभन्दा अगाडि हाम्रो जुन स्थानीय चुनाव भर्खरै सम्पन्न भएको छ त्यतिखेर चाहिँ मतपत्रको आकार पनि निकै ठुलो र त्यसमा चाहिँ उम्मेदवारी नदिएका दल अथवा चाहिँ स्वतन्त्र उम्मेदवारी नदिएका उम्मेदवारहरूको पनि त्यहाँ निर्वाचन चिन्ह समावेश भएको हुनाले मतपत्र निकै ठुलो आकारको पनि थियो र जटिल पनि थियो र त्यसमाथि एउटै मतपत्रमा चाहिँ 7वटा छाप लगाउनु पर्ने भएको हुनाले बुझाउन ओर्न गाह्रो थियो। तर यसपालिको हकमा यहाँले अघि भने जस्तो मतपत्रै जटिल चाहिँ होइन, तर चाहिँ प्रक्रिया चाहिँ जटिल छ। किनभनेदेखि यसपालि हामीले प्रतिनिधि सभा सदस्य तर्फको निर्वाचनको लागि प्रत्यक्ष तर्फबाट एउटा चाहिँ हरियो रङको मतपत्र हुन्छ, त्यसमा चाहिँ एउटा मात्रै भोट हाल्ने, एक ठाउँ मात्रै छाप लाउने, एकजना उम्मेदवारलाई चाहिँ छान्ने हो त्यसबाट। त्यसपछि मतदाताले त्यो मतपत्रमा छाप लगाएर बाकसमा खसालिसकेपछि फेरि अर्को मतपत्र लिन जानुहुन्छ जुन कालो रङको हुन्छ। त्यो प्रदेश सभा सदस्य निर्वाचनको लागि प्रत्यक्षतर्फको लागि तयार गरिएको मतपत्र हुन्छ र त्यसमा चाहिँ पनि एक ठाउँमा मात्रै छाप लाउने हो। पहिलाको जस्तो धेरै छान्न पनि त्यसमा जटिल छैन। एक ठाउँमा मात्रै छाप लगाएर आफ्नो सम्बन्धित चाहिँ प्रदेश सभा निर्वाचन क्षेत्रबाट आफूलाई मन परेको उम्मेदवारमा एकजनालाई मात्रै छनौट गर्नुहुन्छ र त्यो मतपत्र पनि बाकसमा झराइसकेपछि अनि उहाँले चाहिँ रातो रङमा रहेको समानुपातिक तर्फको मतपत्र लिन जानुहुन्छ। तर समानुपातिक तर्फको मतपत्र चाहिँ एउटै कागजमा चाहिँ दुईवटा मतपत्र छापिएका छन्। मतपत्र चाहिँ त्यो दुईवटा नै हुन्, तर कागज चाहिँ एउटै छ। प्रतिनिधि सभा सदस्यतर्फको लागि चाहिँ माथिल्लो खण्डमा र प्रदेश सभा सदस्य निर्वाचनको लागि तल्लो खण्डमा गरी दुई खण्डमा चाहिँ मतपत्रहरू छापिएका छन् र ती दुईटै मतपत्र भनेका समानुपातिक तर्फका हुन् र त्यसमा छाप लगाउँदाखेरि मतदाताले माथिल्लो खण्डबाट कुनै एउटा दललाई र तल्लो खण्डबाट कुनै एउटा दललाई दलको निर्वाचन चिन्हमा त्यसमा चाहिँ दलले चाहिँ मत प्राप्त गर्छ त्यो मतपत्रबाट। यसरी एउटै कागजमा दुईवटा मतपत्र हुन्छ, दुई ठाउँमा चाहिँ छाप हान्नुपर्ने हुन्छ। त्यो भएर पहिला स्थानीय तहको तुलनामा त धेरै जटिल होइन मतपत्रको हिसाबले, तर व्यवस्थापनको हिसाबले चाहिँ त्यहाँनिर अलमल हुनसक्छ कि भनेर हामी त्यो कुरामा चाहिँ विशेष सचेत छौँ र हामीले मतदाता शिक्षा कार्यकर्ताहरू जो हाम्रा खटिएका छन् उहाँहरूलाई पनि भनेको छु, यो मतदान प्रक्रियाको बारेमा पनि स्पष्ट पारिदिनु होला है तपाईँहरूले भनेर उहाँहरूलाई हामीले नमुना मतदानको कार्यक्रम पनि गरेर यसरी यसरी हुन्छ भनेर उहाँहरूलाई स्पष्ट बनाएर पठाएका छौँ।
अब अहिले जस्तो एउटा मतदाताले त्यो दुई तीनचोटि आउनु पर्यो, त्यो मतपत्र लिने अनि फेरि हाल्ने अनि अर्को मतपत्र लिन जाने फेरि हाल्ने भनेपछि तिनचोटि।
अनि यहाँले भन्नुभएको कुरालाई म स्पष्ट पार्छु। 3 पटक उहाँले मतपत्र लिनै पर्छ, तर यहाँले भन्न खोजे जस्तो त्यही एउटै स्थानमा होइन कि उहाँले चाहिँ त्यो हामीले लेआउट छ एउटा, यहाँहरूलाई म एउटा प्रिन्टेड लेआउट पनि देखाउँला। त्यो लेआउट हामीले यसरी मिलाएको हुन्छ कि अब हामीले मतदान अधिकृतहरूको तालिम पनि केही पछाडि हुँदैछ, त्यसमा पनि उहाँहरूलाई हामी चाहिँ मतदान केन्द्रलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामी सिकाउँछौँ। त्यसमा चाहिँ मतदातालाई अलमल नहुने गरी एउटा चाहिँ सिक्वेन्समा चाहिँ एउटा मतपत्र लियो, त्यसपछि त्यसलाई चाहिँ छाप लगायो, बाकसमा खसाइसकेपछि त्यसको नजिकै अर्को मतपत्र दिन जान्छ, कर्मचारी नजिक हुन्छ। त्यसपछि त्यसको बोकै मतदान कक्षमा गयो, बाकसमा खसायो, त्यसको नजिकै जहाँनिर बाकसमा खसाउनुहुन्छ त्यसको नजिकै चाहिँ अर्को कर्मचारी चाहिँ त्यहाँनिर चाहिँ मतपत्र दिन पाउनुहुन्छ र फेरि छाप लगायो अनि बाकसमा खसायो अनि उहाँहरूको चाहिँ बाहिर जाने बाटो त्यहाँनिर हुन्छ। त्यसरी हामीले चाहिँ अभ्यासै गराएर पनि अस्ति पनि हामीले अभ्यास गराएर चाहिँ देखाएका छौँ मतदान केन्द्र चाहिँ यस्तो खालको हुनुपर्छ है, यसरी यहाँबाट छिरिसकेपछि यो यो प्रक्रिया पुरा गर्दै यताबाट बाहिर निस्किने हुनुपर्छ भनेर भनेको छ।
अनि यो मतदाता शिक्षा दिनको लागि जुन कर्मचारीहरू खटाउनु भएको छ नि यहाँहरूले तालिम दिएर, त्यो स्थानीय निर्वाचनको बेलामा धेरै ठाउँमा चाहिँ नि कर्मचारीहरू नपुगेको भन्ने पनि आएको थियो कुरा।
हजुर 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 हजुर
धेरैले चाहिँ बुझ्दाखेरि खै हामीलाई त कसैले पनि केही भन्न आएन भन्ने कुरा। त त्यसको लागि अब यसचोटि चाहिँ नि फेरि जुन तपाईँहरूले खटाउनुहुन्छ उनीहरूको अनुगमन गर्ने कि गए कि गएनन्, त्यहाँ मतदातालाई भेटे कि भेटेनन्, उनीहरूले के गरे भन्ने त्यसको के प्रक्रिया बनाउनु भएको छ?
हजुर। त्यसको छ। यहाँले एकदमै राम्रो प्रश्न गर्नुभयो। यस अगाडिका चाहिँ निर्वाचनमा भएको गुनासोहरू सुन्ने गरे पनि हो। कतिपय यहाँबाट खटिएर गएका चाहिँ कार्यकर्ताहरूले पनि स्वयंसेवकहरूले आफ्नो चाहिँ जिम्मेवारी राम्रोसित निभाउन सक्नु भएन भन्ने गुनासोहरू पनि आइरहेको थियो। यसपटक चाहिँ हाम्रो के छ, यही कुराहरूलाई मध्यनजर गरेर निर्वाचन आयोगले पनि अलिकति एउटा संयन्त्र चाहिँ बनाइदिएको छ अनुगमनको पनि। जस्तो हामी जिल्ला स्तरमा एउटा चाहिँ संयन्त्र हुन्छ, त्यसै गरी आएर हाम्रो चाहिँ स्थानीय स्तरमा चाहिँ त्यहाँको कार्यकारीज्यूहरूलाई पनि त्यस संयन्त्रमा चाहिँ प्रयोग गरिन्छ र त्यहाँको चाहिँ उहाँहरूलाई चाहिँ प्रत्यक्ष हेर्नको लागि त्यहाँको वडा सचिवहरू उहाँहरूलाई पनि हामी भोलि कार्यकारीज्यूहरूलाई यहाँ बोलाएर एउटा चाहिँ सानो अभिमुखीकरण जस्तो अथवा चाहिँ उहाँहरूसित छलफल कार्यक्रम छ र उहाँहरूले गएर स्थानीय तहमा गएर त्यहाँका सबै वडा सचिवहरूलाई चाहिँ बोलाएर हाम्रो चाहिँ अहिले त चाहिँ प्रमुख प्रशासकीय अधिकृत भन्छ फेरि हाम्रो स्थानीय तहको प्रशासनिक प्रमुख जो हुनुहुन्छ उहाँले चाहिँ आफ्ना तहभित्र रहेका वडा सचिवहरूलाई बोलाएर त्यहाँ अभिमुखीकरण गर्नुहुन्छ र वडा सचिवले चाहिँ प्रत्यक्ष चाहिँ हाम्रा चाहिँ स्वयंसेवकहरूसित निर्वाचन शिक्षा कार्यकर्ताहरूसित भेटघाट र उहाँहरूको चाहिँ अनुगमन गर्ने। र अहिले चाहिँ के पनि गरिदिएका छौँ भनेदेखि हामीले उहाँहरूले चाहिँ प्रतिवेदन चाहिँ अनिवार्य बुझाउनु पर्ने एउटा व्यवस्था गरिदिएका छौँ। उहाँहरू गए भन्ने अब गए भनेर चाहिँ अब सम्बन्धित खटाएको ठाउँमा नजाने त्यस्तो नहोस् भनेर कुन कुन उहाँहरूलाई विभिन्न कार्यक्रमहरू तोकिदिएको छ। समूह अन्तर्क्रिया, समूह छलफल, विभिन्न आमा समूह, महिला समूह जस्ता चाहिँ गाउँमा भएका चाहिँ साना क्लबहरू समूहहरूसित उहाँहरूले चाहिँ साक्षात्कार गर्नुहुन्छ र घर दैलो कार्यक्रम पनि गर्नुहोस् भनेका छौँ। र त्यो प्रत्येक कार्यक्रम गर्दाखेरि कुन मितिमा गर्नुभयो, कसकोमा जानुभयो, सबै कुराहरू उहाँहरूले कार्ययोजना पनि बनाउनुहोस् र हामीलाई चाहिँ प्रतिवेदनमा चाहिँ कुन कुन घरमा जानुभयो, घरमुलीको नाम र मतदाता परिचयपत्र नम्बर समेत ल्याउनुहोस् भनेर चाहिँ हामीले चाहिँ त्यस्तो खालको एउटा चाहिँ प्रतिवेदनको चाहिँ ढाँचा पनि निर्वाचन आयोगले निर्धारण गरिदिएको छ। त्यसको बारेमा पनि अस्ति उहाँहरूलाई प्रशिक्षित गरेर हामीले चाहिँ पठाएका हौँ।
अनि कहिलेदेखि यो अब सुरु हुन्छ त यो?
अब उहाँहरू त खटिनै सक्नु भएको छ। अब उहाँहरूको चाहिँ मोनिटरिङको पाटो र अन्य चाहिँ समन्वय सहकार्यको लागि अब हाम्रो चाहिँ भोलिदेखि चाहिँ कार्यकारी अधिकृतज्यूहरू पनि आउनुहुन्छ। अब उहाँहरू पनि त्यसमा चाहिँ इन्भल्भ हुनुहुन्छ। तर त्यसपछि कार्यकारी अधिकृतज्यूहरूले लगत्तै चाहिँ गाउँमा गएर वडा सचिवहरूलाई पनि त्यो कार्यमा चाहिँ इन्भल्भ गराउनुहुन्छ। उहाँहरूको काम चाहिँ सुरु नै भइसकेको छ। उहाँहरू चाहिँ झन् 26 गतेदेखि चाहिँ यहाँबाट चाहिँ खटाइसकेका छौँ।
अनि अब त्यो निर्वाचन सम्बन्धी उसमा आचार संहिता पनि बनाएको छ निर्वाचन आयोगले, त्यो आचार संहिता कतिको पालना भएको छ अथवा तपाईँहरू कहाँ यस सम्बन्धी चाहिँ नि आचार संहिता उल्लङ्घन भएको उजुरीहरू परेको छ कि छैन, यस सम्बन्धी के छ?
अब आचार संहिताको सम्बन्धमा के छ भने निर्वाचनलाई विश्वसनीय र स्वच्छ ढङ्गले सम्पादन गर्नको लागि आचार संहिताको पालना गर्नु सबैको कर्तव्य पनि हुन्छ। किनभनेदेखि यसले चाहिँ एउटा चाहिँ आचरणमा राख्ने, अनैतिक तरिकाले चाहिँ मतदातालाई दबाब नदिने, कुनै चाहिँ भावनात्मक तरिकाले चाहिँ दबाब नदिने, यसको लागि चाहिँ आचार संहिताको चाहिँ पालना गर्नु गराउने चाहिँ हामी सबैको चाहिँ दायित्व हुन्छ। यसै सन्दर्भमा हामीले हिजो मात्रै राजनीतिक दलका केही चाहिँ व्यक्तिहरू र उम्मेदवारहरूलाई चाहिँ सँग चाहिँ भेटघाट चाहिँ एउटा सानो छलफल कार्यक्रम थियो। उहाँहरू सबै प्रतिबद्धै हुनुहुन्छ। अहिलेसम्म त्यस्तो गम्भीर खालको आचार संहिता उल्लङ्घन गरेको भनेर हामी कहाँ यहाँ उजुरी नै परेको अवस्था त छैन। र विशेष गरी अब जिल्ला स्तरमा, अब केन्द्र स्तरमा त निर्वाचन आयोग स्वयंले नै हेर्छ माथिबाट केन्द्रीय स्तरमा मान्य आयुक्तज्यूहरू लगायत सबैले त्यहाँ चाहिँ एउटा संयन्त्र छ आचार संहिता सम्बन्धमा। त्यसै जिल्ला स्तरमा पनि अब हाम्रो मुख्य निर्वाचन अधिकृतज्यूको कार्यालयमा एकजना चाहिँ आचार संहिता हेर्ने अधिकृत नै हुनुहुन्छ। अब उहाँले चाहिँ विभिन्न ठाउँमा अनुगमन गर्ने ओर्ने रिपोर्टहरू सङ्कलन गर्ने काम गर्नुहुन्छ। र मलाई जानकारी भएसम्म अहिलेसम्म त्यस्तो चाहिँ जतनको चाहिँ उल्लङ्घन गरेको भनेर कुनै उजुरी परेको चाहिँ अहिलेसम्म आएको छैन। अब फाटोफुटो कहीँ भयो भने मौखिक गुनासाहरू चाहिँ एक दुईवटा सुन्नमा आएका थिए। त्यो पनि हामीले चाहिँ उतातिर विशेष गरी जो आचार संहिता अनुगमन अधिकृत हुनुहुन्छ उहाँले चाहिँ त्यो विषयमा चाहिँ हेरिराख्नु भएको छ।
अनि कतिजनाको संयन्त्र छ यहाँ यो हाम्रो आचार संहिता अनुगमन गर्ने?
आचार संहिता अनुगमन भनेर चाहिँ अब एउटा त जिल्ला स्तरमा पनि आचार संहिता अनुगमन भनेर सिडिओ साहबको चाहिँ अध्यक्षतामा पनि एउटा छ।
यो जिल्ला स्तरकै।
तर विशेष गरी आचार संहिताको अब उजुरी नै चाहिँ उसले चाहिँ आचार संहिता हेर्ने ओर्ने काम त्यो समितिले नै गर्ने भयो, आचार संहिता उल्लङ्घनका विषयहरू। र अब त्यो गुनासो र उजुरी लिनकै लागि चाहिँ एकजना चाहिँ आचार संहिता अनुगमन अधिकृत भनेर चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयमा त्यही विषयलाई नै हेर्नको लागि एकजना चाहिँ छुट्टै अधिकृतहरूलाई नियुक्ति गरेको छ। त्यहाँ मुख्य निर्वाचन अधिकृतले एकजना चाहिँ अधिकृत नियुक्ति गर्नुभएको छ।
अनि केन्द्रबाट पनि कोही आउनुभएको छ कि?
केन्द्रबाट पनि विभिन्न समयमा चाहिँ ऊ आचार संहिताको अनुगमनहरू भइरहेको छ र अहिलेसम्म हाम्रो जिल्लामा चाहिँ केन्द्रबाट आएको चाहिँ हामीलाई चाहिँ जानकारी छैन।
अनि यो आचार संहिताकै सम्बन्धमा अब यो केन्द्रीय चाहिँ निर्वाचन आयोगले यो भारतीय नम्बर प्लेटका मोटर गाडीहरू, मोटरसाइकल अथवा जिप कार यिनीहरू प्रयोग गर्दाखेरि यो उसित निर्वाचन आयोगसित अनुमति लिनुपर्ने भन्ने कुरा अहिले सुन्नमा आएको थियो।
हजुर, हो, हो।
तर अहिले मैले यहाँ के देखिरहेको छु भने इन्डियन प्लेटका गाडीहरू पनि चलेका छन्, प्रचार प्रसारमा हिँडेका छन्, झन्डा लगाएर होइन, पोस्टर टाँगेर। अनि यस सम्बन्धमा चाहिँ नि यहाँहरूले के गर्नुभएको छ त?
अब यस्तो छ, अब हामीले यसभन्दा अगाडि निर्वाचन आयोगलाई सोधेर पनि पठाएको थियौँ। उता निर्वाचन अधिकृतको कार्यालय र मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट पनि माथि चाहिँ सोधनी भएको थियो। त्यस सम्बन्धमा आयोगले एउटा चाहिँ निर्णय गरेर पठाएको छ। भारतीय नम्बर प्लेट भएका विशेष गरी यो क्षेत्रमा त्यस्ता प्रयोग धेरै हुन्छन् भन्ने चाहिँ सुन्नमा आइसकेपछि यहाँबाट सोधिएको पनि थियो र आयोगले चाहिँ एउटा निर्देशन दिएको छ। त्यसमा चाहिँ भारतीय नम्बर प्लेट भएका सवारी साधन प्रयोग गर्न चाहिँ पाइन्छ, तर चाहिँ एउटा चाहिँ प्रक्रियाहरू भन्सारदेखि लिएर यातायात कार्यालयबाट जुन जुन प्रक्रियाहरू पुरा गर्नुपर्ने हो त्यो प्रक्रिया सबै पुरा गरेर आएको हुनुपऱ्यो। र चाहे स्वदेशी होस् या विदेशी जुनसुकै नम्बर प्लेटको भए पनि निर्वाचनमा प्रयोग गर्नको लागि उसले चाहिँ विदेशीले त उता अन्य प्रक्रियाहरू त ती थप प्रक्रियाहरू त हुँदै गए। त्यति गरेर आइसकेपछि स्वदेशी नम्बर प्लेट भएका गाडीले समेत निर्वाचन अधिकृतको कार्यालयबाट अनुमति नलिकन कुनै पनि सवारी साधन निर्वाचनमा प्रयोग गर्न पाइँदैन निर्वाचन प्रचार प्रसार प्रयोजनको लागि भन्ने कुरा स्पष्ट व्यवस्था छ। र हिजो पनि हामीले त्यो कुरा भनेका थियौँ उहाँहरूलाई चाहिँ यो तपाईँहरूले चाहिँ कसले प्रयोग गर्नुभएको छ अहिलेसम्म चाहिँ यहाँ अनुमति लिएको चाहिँ त्यति धेरै देखिएको छैन, त्यो चाहिँ जसले अनुमति लिन बाँकी छ तुरुन्तै चाहिँ लिइहाल्नुहोस् भनेर हामीले चाहिँ आग्रह पनि गरेका छौँ।
अनि अब हाम्रो यहाँ अहिले निर्वाचनमा कति कति बुथहरू कायम भएको छ त यो 1 नम्बर अथवा 2 नम्बरमा क्षेत्रमा?
अहिले हामीसित 1 नम्बर र 2 नम्बरमा टोटलमा गरेर हामीसित 257वटा चाहिँ निर्वाचन के भन्छ हाम्रो मतदान केन्द्रहरू चाहिँ कायम भएका छन्। त्यो मध्येमा हाम्रो चाहिँ 127वटा चाहिँ निर्वाचन क्षेत्र नम्बर 1मा छ भने 130वटा चाहिँ निर्वाचन क्षेत्र प्रतिनिधि सभाको निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत चाहिँ 130वटा चाहिँ मतदान केन्द्रहरू रहेका छन्।
अनि यो त्यसमा मतदाताहरूले चाहिँ नि जुन त्यो मत हाल्न जाने ऊ छ नि, त्यसमा प्रदेश सभा र उसको त एउटै बुथ हुने भयो, त्यसमा खालि त्यही ऊ मात्रै बाँडिने भयो।
त्यो चाहिँ एउटै हो, एकदम एकदम। यसपालिको हाम्रो निर्वाचन भनेको वास्तवमा भन्दाखेरि दुईवटा निर्वाचनलाई एकै दिनमा चाहिँ व्यवस्थापन गर्न खोजिया हो, समय अभावको कारणले होला यो पक्कै पनि।
अनि यसमा जस्तो संवेदनशील चाहिँ नि बुथहरू र कम अति संवेदनशील र अनि कम संवेदनशील अनि संवेदनशील नभएको त्यो यस्तो केही पहिचानहरू गरिएको छ
हजुर, अब त्यो उता जिल्ला सुरक्षा समितिले पनि त्यो पहिचानहरू गर्दै होला अथवा गरिसक्यो होला। हामीसित अब चाहिँ संयुक्त रूपमा अब हामी चाहिँ यसरी चाहिँ पहिचान गरेका यी छन् भनेर अझै प्राप्त भइ नसकेको अथवा तयारीकै अवस्थामा उहाँहरूसित छलफल भइरहेको अवस्था छ।
त्यसमा? अनि यो अब निर्वाचन आयोगको अनुगमनको पनि कुरा भइहाल्यो होइन, आचार संहिताको पनि भयो। अनि अरू अब यो निर्वाचन सम्बन्धी चाहिँ नि केही अरू कुराहरू चाहिँ नि निर्वाचन आयोगले के के व्यवस्था गरेको छ अनि के के कुरा छ केही त्यसमा नि प्रकाश पार्नुहोस् न।
अब निर्वाचनको अब हरेक खालको व्यवस्थापन गर्ने जिम्मा निर्वाचन आयोगलाई नै छ। यसमा चाहिँ हजुरको चाहिँ जनशक्तिदेखि लिएर सामग्रीदेखि लिएर अब आर्थिक भौतिक हरेक किसिमको चाहिँ व्यवस्थापन निर्वाचन आयोगले चाहिँ विभिन्न माध्यमबाट विभिन्न प्रक्रियाबाट गर्दै आएको छ। जनशक्तिको सम्बन्धमा चाहिँ निर्वाचन आयोगले भनौँ यहाँ जिल्लाको हकमा चाहिँ हाम्रो कार्यालयले अन्य कार्यालयहरूसित, विद्यालयहरूसित हामीले जनशक्तिको विवरण पनि लिइसकेका छौँ। त्यो लिएर चाहिँ त्यो हामीले चाहिँ प्रदान गरेको विवरण मध्येबाट चाहिँ उता निर्वाचन अधिकृतको कार्यालयले र मुख्य निर्वाचन अधिकृतको कार्यालयले उहाँहरूले चाहिँ कर्मचारीहरू खटन पटन गर्नुहुन्छ। हामीले चाहिँ कर्मचारी चाहिँ उहाँहरूलाई चाहिँ यति हुन्छ है भनेर हामीले चाहिँ जिम्मा लगाइसकेका अवस्था छ। त्यसै गरी अब अन्य चाहिँ भौतिक सामग्रीहरूको हकमा अब निर्वाचनको लागि चाहिँ प्रयोग हुने मतपेटिकाहरू हामीसित यहाँ मौजातमै रहेका थिए। केही सामग्रीहरू मतदाता शिक्षाका सामग्रीहरू निर्वाचन आयोगबाट हामीलाई प्राप्त भइसकेका थिए। अस्ति हामी वितरण पनि गरिसकेका छौँ। केही सामग्रीहरू यहाँ चाहिँ प्राप्त हुने क्रममा छन्। र अब मतपत्र लगायतका अति संवेदनशील, निर्वाचनमा चाहिँ संवेदनशील र अति संवेदनशील र सामानहरू प्रयोग हुन्छन्। त्योमध्ये मतपत्र लगायतका सामग्रीहरू त्यो चाहिँ सिधै चाहिँ मुख्य निर्वाचन अधिकृत अथवा निर्वाचन अधिकृतको कार्यालयमा चाहिँ निर्वाचन आयोगले चाहिँ पठाउँछ र उहाँहरूले पनि त्यसलाई चाहिँ भण्डारण गर्नुहुन्छ।
मतपत्रको नमुना त आइसकेको छैन अझ।
मतपत्रको नमुना भन्नाले हामीले चाहिँ स्वतन्त्र चिन्हहरू अथवा चाहिँ मतपत्रमा वास्तविक मतपत्रमा प्रयोग नहुने चिन्हहरू, जुन दलले प्राप्त नगरेका चिन्हहरू, त्यस्ता चिन्हहरू राखेका चाहिँ नमुना मतपत्रहरू त हामीले अस्ति मतदाता शिक्षाको लागि चाहिँ हाम्रो मतदाता शिक्षा कार्यकर्ताहरूसित चाहिँ गाउँ गाउँमा पठाइ पनि सकेका छौँ। तर कतिपय यहाँ दलहरू आउनुहुन्छ, मेरो चिन्ह चाहिँ कहाँनिर पर्छ, ठ्याक्कै चाहिँ वास्तविक चिन्ह कस्तो हुन्छ भनेर त्यस्तो खालको मतपत्र निर्वाचन आयोगले छापेर चाहिँ पठाउँदैन। त्यो भनेको मतदान केन्द्रमै प्रयोग हुने दिनमा चाहिँ सक्कली मतपत्रै जाने भयो। अब बाहिर उहाँहरूलाई चाहिँ प्रचार प्रसारको हकमा चाहिँ सजिलो होस् भनेर निर्वाचन आयोगले त्यसको चाहिँ नमुना एउटा चाहिँ तपाईँहरूको चिन्ह यहाँनिर हुन्छ है भन्ने खालको वास्तविक चिन्हहरू राखेको चाहिँ नमुना मतपत्र वेबसाइटमा चाहिँ राखिदिने गरेको छ। तर यो अगाडि 10 गते निर्वाचन हुने जिल्लाको हकमा चाहिँ हरेक क्षेत्रको चाहिँ मतपत्र चाहिँ तयार गरेर त्यसको डिजाइन राखिदिएको छ। यताको हाम्रो यो बाँकी 45 जिल्लाको हकमा चाहिँ अहिलेसम्म वेबसाइटमा पनि त्यो प्रकाशन भइसकेको छैन। त्यो भएर पनि कुनै दलहरू आउनु भने हामी एउटा दुईवटा पाना उहाँहरूलाई दिन सक्छौँ, उहाँहरूले आफ्नो हिसाबले प्रचार प्रसारमा प्रयोग गर्नुहुन्छ।
जस्तो मतदाताहरूको शिक्षाको लागि जुन स्वयंसेवकहरू जानुहुन्छ नि, अनि उहाँहरूले त जस्तो अहिले निर्वाचन आयोगले के गरेको छ भने यो जुन जुन दलहरू छन् तिनीहरूको मात्रै चिन्ह भएको मतपत्र बनाउने भन्ने सुनेको मैले, होइन।
हजुर हजुर, हो एकदम।
पहिलाकोमा त सबै थियो होइन, ठुलै त त्यस अनुसारको चाहिँ नि यहाँ अहिले चाहिँ शिक्षा दिने यो पुरानो उसबाट र त्यसमा फरक पर्छ कि पर्दैन त्यो फेरि प्रश्न।
होइन, मतदाता शिक्षा दिँदाखेरि उहाँहरूले चाहिँ अब दलको चिन्ह भएको र उम्मेदवारको चिन्ह भएको मतपत्र हामीले पठाउँदैन। निर्वाचन आयोगले त्यो मतदाता शिक्षा प्रयोजनको लागि त्यसरी छाप्दैन र त्यसमा चाहिँ नमुना उहाँहरूले जुन लिएर हिँड्नु भएको छ लगभग त्यही रङको हुन्छ, लगभग लगभग त्यत्रै आकारको हुन्छ र समानुपातिक मतपत्र पनि लगाउनु भएको छ, त्यसमा त्यो अलिकति ठुलो आकारको छ, आकार प्रकार त्यस्तै हुन्छ र त्यसको चाहिँ छापिने तरिका त्यही हुन्छ। तर बिचमा चाहिँ कुन उम्मेदवारको चिन्ह कहाँनिर पर्छ भनेर चाहिँ जुन वास्तविक मतपत्रको चाहिँ छ त्यो चाहिँ हामीले नमुना मतपत्र भनेर पठाउँदैनौँ। त्यो भनेको मतदानको दिन हामी चाहिँ अब यसभन्दा अगाडि पनि स्थानीय तहको निर्वाचनमा मतदानकै दिन चाहिँ मतदान हाम्रो चाहिँ मतदान केन्द्रमा चाहिँ टाँसिया थियो। त्यो पनि नमुना त्यो सक्कली मतपत्र होइन कि सक्कली जस्तै अन्य रङमा अन्य तरिकाले चाहिँ त्यसरी चाहिँ पठाएको थियो निर्वाचन आयोगले। अब हामीले मतदाता शिक्षाको हकमा चाहिँ अहिलेसम्म निर्वाचन आयोगले त्यो वास्तविक चिन्ह भएको चाहिँ प्रयोग गर्ने गरेको छैन।
अनि यो ठाउँ ठाउँमा मतदाताहरूलाई चाहिँ नि यो मतदान गर्ने तरिका पनि सिकाउनको लागि चाहिँ नि मतदाताहरूलाई भोट हाल्न पनि बुथहरू कायम गराएर त्यो जुन शिक्षा छ त्यो हाम्रो यो क्षेत्रमा चाहिँ नि यहाँ गर्ने योजना छ कि छैन?
हो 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 यो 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 यहाँले एकदमै योजना छ। हाम्रो चाहिँ मतदाता शिक्षा कार्यक्रम अन्तर्गत चाहिँ जस्तो हामीले पहिलो चरणमा त कार्यकर्ताहरू स्वयंसेवकहरू खटाएका छौँ। त्यसै गरी यहाँले भने जस्तै हामीले चाहिँ यो जिल्लामा चाहिँ 4 ठाउँसम्म चाहिँ गर्ने भनेर एउटा चाहिँ यो योजना बनाएका छौँ। त्यसलाई हामी चाहिँ नमुना मतदान कार्यक्रम भन्छौँ।
मतदान कार्यक्रम
विभिन्न चाहिँ अलिकति चाहिँ गर्नै पर्ने खालका 4वटा स्थानहरू पहिचान गरेर हामी चाहिँ त्यो ठाउँमा नमुना मतदानको कार्यक्रम पनि सञ्चालन गर्छौँ, जसले गर्दाखेरि मतदाताहरू त्यहाँ जो जो जति सहभागी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी चाहिँ मतदान केन्द्रमा गइसकेपछि यसरी जानुपर्दो रहेछ, यो प्रक्रिया हुँदो रहेछ भन्ने कुरो मतदानको दिनभन्दा पहिले उहाँहरूलाई चाहिँ छर्लङ्ग पार्न सकियो भने अत्यन्तै राम्रो हुन्छ भन्ने हामी सोचले पनि निर्वाचन आयोगले पनि चाहिँ हामीलाई गर्नुभएको छ। हामीले चाहिँ अब त्यो स्थानको पहिचान गरिसकेका छैनौँ, गरेर हामी गर्छौँ यसमा।
अब हामी करिब अन्तिममा आइसकेका छौँ। अब एकचोटि मतदाताहरूलाई अथवा उम्मेदवारहरूलाई यिनीहरूलाई चाहिँ नि तपाईँहरूले यसरी गर्नुहोस्, केही कुराहरू छ भने निर्वाचन आयोगको तर्फबाट चाहिँ नि यसो केही राखिदिनुहोस् न।
यहाँलाई धन्यवाद यो एउटा विषयवस्तु राख्ने मौका दिनुभएकोमा। दलहरूलाई अथवा उम्मेदवारहरूलाई अहिलेको चाहिँ अलिकति चाहिँ जल्दोबल्दो र जताततै सुनिने भनेको यो निर्वाचन आचार संहिताको चाहिँ पालनाको कुरो हो। म सबै दलहरूलाई, उम्मेदवारहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि निर्वाचनलाई स्वच्छ स्वतन्त्र बनाउनमा यहाँहरूको चाहिँ विशेष भूमिका हुन्छ। यहाँहरूले निर्वाचन आयोगलाई पनि सहयोग के गरिदिनुहोस् भनेदेखि कसैको पनि यहाँ गुनासो उजुरी लिन नपरोस्, सबैले आफ्नो आफ्नो स्थानबाट चाहिँ आचार संहिताको पालना गरिदिनु होला। सवारी साधनको प्रयोग गर्दा होस् या झन्डा या ब्यानरका कुराहरूमा चाहिँ जुन आचार संहिताले तोकिदिएको छ ती विषयवस्तुहरूमा होस्, अब सभा सम्मेलन गर्दाखेरि स्थानीय प्रशासनसँग अनुमति लिएर र समय लिएर मात्रै गरिदिनु होला। यावत कुराहरू जुन आचार संहिता हामीले दलहरूलाई उपलब्ध पनि गराएका छौँ। केही दलहरू हिजो हामीसित भेट हुने दलहरू उहाँहरूलाई हामी जो जो आउनुभएको थियो उहाँहरूलाई उपलब्ध गराएका छौँ। उपलब्ध कसैलाई भएको छैन भने निर्वाचन कार्यालयमा आएर त्यो आचार संहिता प्राप्त पनि गर्न सक्नुहुन्छ यहाँहरूले। त्यसमा भएका व्यवस्थाहरूलाई चाहिँ पालना गरिदिनु होला भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु।
यहाँले यो हाम्रो अन्तर्वार्ता दिनुभएकोमा धन्यवाद। र भोलि पनि अब यस्तो केही कुराहरू भएछ भने फेरि यहाँहरूसित सम्पर्क गरेर फेरि हामी अर्कोचोटि पनि बसौँला। अहिलेको लागि चाहिँ धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि मलाई चाहिँ आफूले चाहिँ जानेका कुराहरू केही चाहिँ सेयर गर्ने मौका दिनुभयो यहाँको एफएम मार्फत, यहाँलाई पनि धेरै धेरै धन्यवाद।